जीवनलाल श्रेष्ठज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक भाइ। आजको यस सङ्ग्रामपुर नगरपालिका वडा नम्बर 6 क्रियाशील सदस्य र शुभेच्छुक सबैको उपस्थितिमा जुन आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिरहनु भएको छ, त्यसै गरी आजको कार्यक्रमको सभापतित्व गरिरहनुभएका सभापतिज्यू, यस चुनावी माहौलको चाहिँ कमान्डिङ गर्नुभएका संयोजकज्यूहरू र विभिन्न तबकाका चाहिँ नेतृत्व गर्नुभएका चाहिँ नेतृत्वगणहरू र उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीमा सबभन्दा पहिला जय नेपालको न्यानो अभिवादन। आज यतिखेर हामी एउटा सङ्ग्रामको मैदानमा कसरी उभिनुपर्छ भन्ने मत जाहेर गर्नको लागि हामी उपस्थित भएका छौँ। हामीले हाम्रा मतदाता समक्ष, हामीले हाम्रा वल्लो घर पल्लो घरका चाहिँ सहपाठीहरू, दाजुभाइ दिदीबहिनीहरू समक्ष यतिखेर हुन गइरहेको चुनावी मैदानमा हामीले उठाएका चाहिँ एउटा सशक्त उम्मेदवारको रूपमा रहेको कवीर शर्माज्यूलाई किन मतदान गर्नुपर्छ भनेर जग जाहेर गर्नको लागि हामी सबै उपस्थित भएका छौँ। मैदानमा उठ्दाखेरि धेरै मैदानमा चाहिँ उठ्ने व्यक्तित्वहरू हुन सक्छन्, तीमध्ये पनि नेपाली काङ्ग्रेसका चाहिँ एउटा चाहिँ होनहार एउटा युवा, सधैँ हामी भन्ने गर्छौँ हामीले युवा उम्मेदवारको आवश्यकता पर्छ। हामीले सधैँ भनिरहेका थियौँ हाम्रो उम्मेदवार युवा हुनु पर्यो। यतिखेर पार्टीले हाम्रा मतहरूलाई सुनेर, हाम्रा जायज मागहरूलाई सुनेर हाम्रो यस ठाउँमा चाहिँ एउटा होनहार युवाको चाहिँ उम्मेदवार दिएको हुनाले हामीले यतिखेर यो सङ्ग्राममा हाम्रो उपस्थिति जनाउनुपर्छ र विपक्षीहरूलाई तिमीहरूको भन्दा पनि हामीले एउटा चाहिँ मतलब चाहिँ सशक्त उम्मेदवार दिएका छौँ, पार्टीलाई चाहिँ वफादार किसिमले हाँकेको उम्मेदवार दिएका छौँ र हामीले मतलब चाहिँ समूहगत रूपमा पनि विभिन्न ठाउँमा चाहिँ उपस्थित जनाएर तिमीहरूका उम्मेदवार भन्ने सशक्त र प्रभावकारी उम्मेदवार दिएका छौँ भनेर हामीले प्रत्येक घर प्रत्येक टोलमा गएर भन्नको लागि हाम्रा क्रियाशील सदस्यहरू जागरुक हुनुपर्छ। क्रियाशील सदस्यहरूले कवीर शर्माको विषयमा चाहिँ जानकारी प्राप्त गर्नुपर्छ भनेर आजको यो कार्यक्रम आयोजना गरेको हो। त्यसैले म तपाईँहरूसम्म चाहिँ विनम्र आग्रह गर्न चाहन्छु, भावनालाई एउटा समष्टिगत रूपमा चाहिँ बोकेर नेपाली अधिराज्यमा जुन किसिमको लहरको एउटा चाहिँ चलेको छ, त्यो लहरलाई हामी क्षेत्र नम्बर 2 का सबै कार्यकर्ता जनताले पनि आत्मसात गरेर हामीले यतिखेर आउँदो चुनावमा चाहिँ कवीर शर्मालाई हामीले अत्यधिक बहुमतले विजयी गर्ने बाटोमा लाग्दै गर्दा हामी विजयी भयो भने हेर्नुहोस्, त्यसपछि तपाईँहरूले हिजोका दिनमा यो क्षेत्र नम्बर 2 मा गरेको चाहिँ प्रगति र हामीले गरेको प्रगतिको।